यत्र मिडिया चलाइरहेछन्, अपुष्ट समाचारको पछाडि लाग्ने। पारस सरकारले त्यो गन ताकेको न फोटो आएछ, न भिडियो आएछ, न त्यहाँको चाहिँ प्रशासनले त्यसलाई चाहिँ आधिकारिक जानकारी दिएछ, न यत्रो गणतन्त्रले राजसत्ताले खेदिएको छ, पारस सरकारले खेदिएको छ, न त त्यो कुरा छोड्थ्यो होला गणतन्त्रले, समातेर जेल हाल्थ्यो होला नि त। यो हामीले किन भनिरहेको छौँ भने अपुष्ट समाचार तपाईँहरूले पनि भ्रम फैलाउनु भएन। पारस सरकारले गोली नै ताक्नु पऱ्यो त प्रचण्डलाई ताक्थ्यो होला नि, यो भ्रष्टाचारीहरूलाई ताक्थ्यो होला नि। त्यत्रो चाहिँ यो विदेशी दलाललाई रुबेल चौधरी भगवानी पारस सरकारले जाबे एउटा ड्राइभरमाथि त्यस्तो गर्छन् होला। त्यो भ्रमको पछाडि नलाग्नुहोस्, किनकि केही गणतन्त्रका कार्यकर्ताहरूले चाहिँ पारस सरकारलाई अलिकति गाली गरिदियो भने, अलिकति बदनाम गरिदियो भने चाहिँ नेपालमा गणतन्त्र टिक्ला कि, हामीले लुट्न पाइएला कि भन्ने कुरा भएको कारणले चाहिँ पारस सरकारको पछाडि लाएर गणतन्त्र टिक्दैन।
राजा आऊ भनिरहनुपर्छ, तपाईँले मुद्दा नै त्यही बनाइरहनुपर्छ। त देशमा धेरै विकृतिहरू छन् नि, हेर्नु त अहिले चितवनमा यत्रो घटना भइरहेको छ, तपाईँले खोइ त त्यसमा आवाज।